के छ
ठिक छ।
हाम्रो वकिल साहबहरू सबै यता रहेछन् हौ। वकिल साहब र ग्रुप चाहिँ यता रहेछ। नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्कार, के छ भाइ? के छ?
होइन ठिक छ। हजुर प्रतिनिधि होइन हो र?
होइन नि, रेटे नि
त्यस्तो भयो हो।
म त जान्ने है, म त बस्छु।
लास्टमा रेटिएको।
ए
तपाईँ त न्युज दिनु पऱ्यो नि बेला। म शिक्षा बिटको, म यो बिटै होइन, तर मलाई आनन्द छ।
उता के अरे ट्रेड युनियनमा त महिलाहरू दुईजना सर्वसम्मत भएछ नि त।
मेरो बिट चाहिँ मलाई आनन्द थियो। अहिले न्युजमा
भयो।
पहिले पहिले काम कति हुन्थ्यो होइन, किन छ
ट्रेड युनियनको तिनजना आएन। उता लुम्बिनीबाट पनि महिलामा चाहिँ हाम्रो पहिला ट्रेड युनियनको दिदी आइन्छ,
शिक्षा मन्त्री अन्ट सन्ट बोल्छ, शिक्षा विषयमा बोल्दै बोल्दैन उता रोमान्टिक छ।
त्यहाँको उपमेयर।
तर यस्तो उसको विज्ञ सल्लाहकारलाई भोलि स्टुडियोमा बोलाएको छु होइन।
अघि आउनुभयो कि भर्खर आउनुभयो?
अहिले अभिषेक घिमिरे भन्ने राखेको छ एकजना अभियन्ता, अनि
भर्खरै आएको, काम साम सकेर खाना खाएर।
म नि भर्खर आएको, भक्तपुरको आएको।
अब यो हुँदैन भन्ने थाहा थियो, अब माहौल हेरौँ, मनले मान्दैन है, त्यही भएर बरु अब एकचोटि जाऊँ न त भनेर
बाहिर नगर्नु भनेको छ, बुढा त डेन्जर रहेछन्, भित्र काम गर्न बसेका छन्, बाहिर ढिँडो पकाएर हालेर इन्डिया छन्, इन्डियाको चाहिँ निकाल्छन् सर, मलाई धेरै कुरो नसोध्ने है भन्छ।
सकुलजी आउँदै हुनुहुँदो रहेछ, अनि ल जा, सकुलजी आउनु लाउनु भएको रहेछ, ल जाऊँ त।
हजुर त्यसो हो त नि। ल दिदी एकछिन।
हुन्छ।
ओ नमस्कार म्याडम। यो होइन लाइभ छैन, यो अब ऐतिहासिक चिज हो, यसो रेकर्ड राखेको नि त। इतिहासमा चाहिँ यस्तो भएको थियो यहाँ ट्याक्क चाहिँ।
हजुर कता हुनुहुन्छ?
ओ कमरेड
लागिहाल्यो।
होइन, आएको प्रमाण भइहाल्यो। यहाँ चाहिँ भिडियो पनि छँदैछ। यो ऐतिहासिक भिडियोमा तपाईँ हामीले चाहिँ अब भोलि पर्सि कहाँ पुग्छ, अर्को चुनाव अधिवेशन होइन वा मरिने हो, कहाँ हुने हो, त्यस्तै हो जिन्दगी, यस्तै हो। यो चाहिँ रमाइलो। यो 11औँ महाधिवेशनमै चाहिँ अब केही चाहिँ झ्याप्प भइहाल्यो भने यस्तो हो यो।
पिटाइ पनि गजब
हँ?
पिटाइ गजब रहेछ।
के फिटाइदियो?
रामेश्वर फुयाल जिन्दाबाद, रामेश्वर फुयाल।
यो चाहिँ यो प्रदर्शनी मार्गमा नेकपा एमालेकै 11औँ महाराष्ट्रिय महाधिवेशनको यो अहिले निर्वाचन हुने अवस्थामा छ। यो चाहिँ अहिले यहाँ समर्थकहरूले आफ्नो आफ्नो उम्मेदवारलाई चाहिँ भोट मागिरहेका छन्। नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा भइरहेछ। अहिले बन्द सत्र जारी छ। यहाँ चाहिँ मान्छे सबै समर्थकले आफ्नो उसमा भोट मागिरहेछन्। हामी चाहिँ यहाँ अहिले यसो मोनिटरिङ हेर्न आएको, के भिडभाड छ। अब एकछिनमा मतदान हुनेवाला छ। चाहिँ